भोलि पछि उनीहरू ठुला भएपछि अनि उनीहरूलाई हेर्न कति रमाइलो हुन्छ होइन। सानाको अहिले हामीलाई सानाको फोटोहरू हेर्दा पनि कस्तो रमाइलो लाग्छ, हामी यस्तो रहेछौँ उस्तो रहेछौँ भनेर। त्यस्तै उनीहरूलाई त झन् भिडियो नै आफ्नो सानाको खेलेको खाएको हिँडेको यताउता गरेको भिडियो हेर्दाखेरि कति रमाइलो हुन्छ नि त भोलि पर्सि उनीहरू ठुला भएपछि। त्यही भएर चाहिँ मैले उनीहरूको भ्लग च्यानल युट्युबमा बनाएको। अहिले हाम्रो पनि उहिले मम्मीहरूको पालामा है, अब हाम्रो मम्मीहरूको पालामा पनि यस्तै सोसल नानी बनाएको ए ल। अनि हाम्रो मम्मीहरूको पालामा पनि यस्तै सोसल मिडियाको यस्तै जमाना थियो भने हाम्रो पनि यस्तै टिकटक बनाउनु हुन्थ्यो होला, अनि यस्तै भ्लग स्लग यस्तो भ्लग नबनाए पनि भिडियो सिडियो बनाउनु हुन्थ्यो होला, टिकटक बनाउनु हुन्थ्यो होला हाम्रो सानो हुँदाको। अनि यतिखेर हामीलाई अहिले यत्रो ठुलो भइसकेपछि त्यो हाम्रो सानाको भिडियो हेर्दा कति रमाइलो लाग्छ होइन छैन। तर हाम्रो त अब पछि त्यही भएर अहिले त छ नि त यत्रो अब हेरे हेरे मेरो बेबीको नानी। अनि यत्रो युट्युबको अनि टिकटकको अनि यत्रो इन्स्टाग्रामको यत्रो भिडियोहरू बनाउने यत्रो सुविधाहरू आएको छ। अनि यसलाई चाहिँ किन यसको चाहिँ फाइदा नउठाउनु भनेर मैले चाहिँ काफ्ले किड्स भनेर भ्लग स्टार्ट गरेको। त्यही भएर भोलि पर्सि ठुलो भएपछि उनीहरूले उनीहरूको सानाको भिडियो हेर्छन्, अनि हामी पनि भोलि पर्सि बुढा भएपछि हामी अहिले भर्खरको हुँदाको भिडियो हेर्दाखेरि हामीलाई पनि त्यतिखेर रमाइलो लाग्छ नि त। त्यही भएर मैले चाहिँ भ्लग बनाएको। साथीहरू तपाईँहरू पनि बनाउनु होला क्या, भोलि पर्सि हेर्न रमाइलो हुन्छ होइन आराध्या? यस्तै छ। आराध्याले चाहिँ फेरि मोबाइल देखाउनै हुँदैन, उसलाई चाहिँ मोबाइल देखाएपछि यस्तो के गर्छ गर्छ कि उसलाई रिस उठ्छ कि जामासामा उचालेर देखाउँछ उसलाई चाहिँ फेरि उसको चाहिँ धेरै खिच्नै हुँदैन।
दर्शन नमस्ते साथीहरू, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। अनि अहिले चाहिँ दिउँसोको 12:30 भयो। म चाहिँ जाँदैछु आराध्या र बेबीलाई लिनलाई स्कुल। आज चाहिँ फ्राइडे हो, छिट्टै छुट्टी हुन्छ 12:30 बजी नै। अनि म चाहिँ निस्केको, अब ढोका सोका लाएर चाबी लाएर जानु पर्यो नि त होइन, फेरि चोर आउला।
साथीहरू यता चाहिँ हुनुहुन्छ अस्मिका र अस्मिक। ए इलाम हिँडेको दुईजना? ए ल शुभ यात्रा। सँगै जाउँ अलिक परतिरसम्म।
त्यो जुत्ता चाहिँ सेतो जुत्ता यो माटोले।
यहाँ चाहिँ अस्मिक यता हेर न, हाई भनिदेऊ न।
हेलो भन न एकचोटि आन्टी, म तँलाई हेरेर सबैजना मक्ख पर्छन् कि।
यहाँनिर खास जुत्ता चाहिँ साह्रै जोगाएर हिँड्नुपर्छ।
सेतो खेत
अँ भयो सुकेछ त, सुक्दैन होला भन्दै हुन्थ्यो।
आज भोलि एउटा पेन बोकेको छु।
अँ भोलि नै फर्किने त हुँदा धेर चाहिँदैन।
म चाहिँ पुगेँ आराध्या र बेबीको स्कुल, नजिकै छ, 5 मिनट लाग्छ। म एक्लै जाँदा हिँडेर जाँदा चाहिँ आराध्या र बेबीलाई लिएर हिँड्नु पऱ्यो भने चाहिँ अलिक धेरै बेर लाग्छ, उनीहरू अलिक ढिलो हिँड्छन् नि त। अनि छुट्टी भएर बाहिर निस्केपछि चाहिँ नखेलिकन उनीहरूलाई घर आउन मान्दैनन्। बाहिर यता घोडा एकतिर एकतिर चिप्लेटी के र के के र के खेल्ने भन्छन्।
बेबी छिटो चाँडो जाऊ। बेबी यता बस, आऊ आऊ। ऊ धेरै नक्कल पार भने त यस्तै हुन्छ। लु जाउँ जाउँ। मैले चाहिँ लिएर आइसकेँ बेबी र आराध्यालाई। यता छिन् आराध्या, अनि यहाँ छु म। आऊ न छिटो हिँड न लु। बेबी चाहिँ बाटोमा यस्तै गर्छन्, गर्मी रहेछ अब। लु छिटो। अनि यता मन्दिर, हामी आउने स्कुलको बाटोमा मन्दिर छ। आज के खायौ बेबी? खिर। आराध्याले तिमीले नि खिर? आज चाहिँ हो फ्राइडे, अनि मेरो बेबीहरूले चाहिँ स्कुलमा आज खाजा खायो अरे खिर। अब घर गएर के खाने होला? ग्रेप्स। ल हिँड न, हौ म चाहिँ दुई दुईवटा ब्याग बोक्नु, त्यो सानो हल्का फल्का त तिमी बोक न। तिम्रो सुरुवाल र ब्याग पनि मिल्छ, कलर सेट मिलेको छैन।
चिट्टी पेपर के भनेको हो?
आज मैले ड्रइङ गरेँ।
लु बेबीले तान त, यहाँसम्म, यहाँ उक्ल, यहाँ टेक, माथिकोमा टेक।
अब आउने फ्राइडे होली हो कि क्या हो?
लु बेबीलाई समाउ, लु समाउ, एउटा हातले टेक माथि, समाउ न।
अनि के अब आउने फ्राइडे होली अरे।
हो हो, लु जाउँ। होइन, अब आउने फ्राइडे अझै कति छ?
अनि म्यामले भन्नुभएको
पखाइ पखाइ बिहान जम्प गरेको भिडियो बनाइन्छ है। लु जम्प गर बेबी, जम्प। ए लु जाउँ, जाउँ हिँड्नु। अब चाहिँ यस्तो धुलो बाटो छ फेरि, यति हाम्रो घर जाने बाटोमा अलिकति धुलोले खुट्टा यस्तो हुन्छ, हेरि नसक्नु। म चाहिँ अब खुट्टा धोएर जान्छु। आराध्य बेबीले चाहिँ जुत्ता लगाएको छ, धुनु पर्दैन, म चाहिँ खुट्टा धोएर मात्रै जान्छु। यस्तो धुलो हुन्छ आउँदा बाटोमा, खुट्टा यस्तो धुलो हुन्छ। मैले देखेको छुइनँ, कहाँ छौ? ए ख्याङ ख्याङ र खुङ खुङ गर्छन्, कराउँछन्। जाऊ माथि, यता देखाउ त बेबीको जुत्ता हेरौँ। राम राम्रो धुलो लिएर लु हिँड, फेरि माथि गएर तर्साउने। ल चप्पल आए है, हेर न जुत्ता फालेर हिँडेको यसरी मिलाएर राख्नु छेउमा। यस्तो भएको छ बेबीको जुत्ता स्कुलबाट आउँदा। यस्तो धुलो छ बाटो, यही बाटोले गर्दा दिक्क लागेर यो कोठा सर्ने भनेको, घर पनि भेटिएकै छैन कोठा सर्नलाई चाहिँ। यो धुलो देखेर मलाई एलर्जी हुन्छ यो जुत्ता कसरी लाएर पठाउनु अब फेरि स्कुल। यता फेरि अर्को पापाले यता यसरी छर्नु भएछ, मिलाएर त राख्नु। अबै तर्से ल,
यो के हो?
गर्मीको लुगा, गर्मीको लुगा झिकेको।
लाउने नि।
त्यो कता कता हिँड्दा लाउने लुगा कहाँ घर बस्दा लाउनु? पानी खाऊ पहिला, पानी ब्यागबाट झिकेर।
यो किन यस्तो जुत्ता क्याप लाएर गरेको?
ए अँ
आज बिहान ब्यागमा पानी पोखिन्छ।
हो र, तिम्रो जामा राख लु। कसले दिनुभएको अरे? राख लु राख, गर्मी भएपछि लाउनुपर्छ त्यो। अब एक दुई दिन पछाडिदेखि लाउनुपर्छ
यो चाहिँ कुन सर्ट हो?
त्यो। माइजूले ल्याइदिएको अस्ति नै आउँदा। मेरो बेबीले लुगा फेरिसकिन् साथीहरू। अब चाहिँ जाडो सक्यो, गर्मी पलाइसक्यो। दिउँसो स्कुल पुगेर आउँदा पुरै पसिनै पसिना। बिहान स्कुल लिएर जाने बेलामा चिसो चिसो हुन्छ र बाक्लो लुगा लगाइदियो, भरे लिएर आउँदा पसिनाले हिल्लै भएको हुन्छ। अनि फेरि बाक्लो स्वेटर किन लाउनु? त्यही भेष भएकै छ नि, नलाउ छोडिदेऊ। आराध्याले पनि कपडा चेन्ज गरिन्, यो लगाइन्। मामुको हौ, मामुको हौ त्यो, राख। लु हिँड ग्रेप्स खान, हिँड हात धो र, अनि हात धो र ग्रेप्स खाने। कसलाई ठिक हुँदैन? ए अहिले होस्, राख न, उसले लगाइसक्यो नि त। स्कुल जाँदा लाउने कहाँ ठिक हुन्छ तिमीलाई, सानो हुन्छ। बेबीलाई चाहिँ फेरि आराध्याले लुगा फेरिदिन्। अबदेखि स्कुल जाँदा आराध्याले लुगा लगाइदिनु बेबीलाई, आउँदो रहेछ लाउनु।
ओरेन्जको बेबीको।
ए यो होमवर्क हेरौँ के गर्नुपर्ने। ओरेन्ज कि एप्पल हौ यो?
एप्पल।
एप्पलमा कलर गर्नुपर्ने। स्कुलमा पनि गर्यौ?
गरिन।
ए त्रिशुल, शिवरात्रि आयो नि त, अनि तिर यस्तो बनाउनु लाउनु भएछ।
यहाँनिर कि पेन्सिल कलरले गरेको मैले।
अँ हो, ए कस्तो राम्रो भएछ।
शिवरात्रिको शिव भगवानको त्रिशूल।
हजुर, सिक्सी अघि मैले सिक्की दिएको थिएँ नि।
खालि तर्साउने, खालि तर्साउने नक्कलीहरू। हात धौ पहिला, पहिला हात धौ, हात धौ। त्यो बाल्टी थापेर, बाल्टी थाप न। हो त्यसमा लु धौ। मजाले मिची मिची बेबीको पनि धोइदेऊ। अलि अलिक ठुलो खोल न धारा। लु भयो, बन्द गर। ल। मिठो लाग्यो? ल नतासी खानुपर्ने, तासेर खान्छु भने म तासिदिन्छु। नतासी पो खानुपर्छ त। छोक न। यो यस्तै हो, खानुपर्छ। त्यहाँ लाग्यो भने दाग जाँदैन नि फेरि।
दुईटा थियो। अनि फ्राइडे होली।
भोलि त 1 गते पो हो त, 1 गते आउँदा थुप्रो दिन छ। छोड।
माथि भागेर गाईको जान छोड्नुभयो मैले।
उता कुर्सी ल्याऊ न। किन मेरो चोर्नु? किन मेरो चोर्नु? म पनि चोर्छु।
अब म खाइसकेर चोर्छु।
नकुदा लडिन्छ।
मलाई के खेलाउ न।
ल म लुगा धुन्छु है अब।
यहाँ चाहिँ म लुगा धुन बसेको, अनि बेबीले चाहिँ मेरो मोबाइलको कभरले चाहिँ मेरो फोटो खिचिदिने अरे। अनि स्टाइल पनि पार्न लगाउँदैछिन् फोटो खिच्नलाई चाहिँ। हेर्नु है त कसरी फोटो खिच्दैछिन् मेरो कभरले।
बेबी राउटे राउटे जस्तो देखियो त तिमी त। यता उता फर्क त लुगा। फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर। तिम्रो गुडिया देखाउ न। तिमीलाई देखेर, तिम्रो गुडिया देखेर, तिम्रो लुगा देखेर मलाई कस्तो गीत गाउन मन लाग्यो। तिमी पनि जाऊ, तिमी पनि जाऊ ल। न कहाँ आउँछ र घुमेर यो बालापनको उमेर, यो बालापनको उमेर। अनि के भन्छ आराध्या?
खै तिम्रो नानु?
मलाई गीत गाउनै आएन त्यहाँदेखि उता त। मेरो बेबी मलाई गीतै गाउन आएन। ल अर्को गीत गाउँछु ल, अहिलेको भाइरल गीत गाउँछु ल। बजार हिँडेको बिजुली बालेर, हट भएर, पट भएर, क्युटी भएर, ब्युटी भएर, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे भयो। उसको चाहिँ धेरै खिच्नै हुँदैन। यस्तै छ साथीहरू। अनि मैले चाहिँ लुगा धोइसकेँ, अब चाहिँ म लुगा सुकाउँछु। आज शुक्रबार, केटाकेटीलाई छिट्टै लिएर आएको, खाजासाजा खाइहालेँ। अब लुगा पनि धोइसकेँ, सुकाउँछु। भोलि त शनिबार, यति भ्याइ नभ्याइ हुन्छ, बिहान अब ढिलो ढिलो उठिन्छ।
अनि खाना बना खा, अनि दुईजना नानीहरूलाई नुहाइधुवाइ गर, बढार घर बढार पुढार। अनि खाना खाइसकेर एकैछिन फेरि के खाने के खाने भन्छन् घर बसेको दिन त। अनि फेरि खाजा बनाएर खा, दिनभरि बस्नै नपाइ जान्छ शनिबार त झन् साह्रो। त्यही भएर मैले आजै अलिकति काम घटाएँ, लुगा धोएर आजै अलिकति सकिहालेँ। अब भोलि अलिक थोरै हुन्छ। अब चाहिँ म लुगा सुकाउँछु। कसको लुगा लगाएको? अब चाहिँ म यी लुगा सबै पट्याएर दराजमा राख्छु। मैले आधी उधी जाडोका लुगा थन्क्याएँ अनि गर्मीका लुगा झिकेँ। अब त आराध्याहरूलाई स्कुल लिन जाँदा बिहान त चिसो चिसो ठिकै हुन्छ, दिउँसो स्कुल लिन जाँदा चाहिँ यस्तो गर्मी हुन थाल्यो। त्यही भएर मैले चाहिँ झिकेँ गर्मीका लुगा। बल्ल बल्ल दराजको लुगा मिलाइसकेँ एक घन्टा लगाएर। अब यो आज एक घन्टा लाएर मिलाएको छु। यो
मैले खेलेको
भोलि पर्सितिर यो उस्तै हुन्छ फेरि एउटा।
बेबीले खेलेको देखाउनु न।
आज पनि यति झिके जाडोको लुगा। अब यिनीहरू पनि थन्क्याइदिन्छु यो दुइटा।
बेबीले खेलेको देखाइ। हेर्नु न, बेबीले खेलेको।
ल ल लु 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 लु। आमामामामा, कस्तो खालको गेम हौ यो।
अब चाहिँ म ल।
यो चाहिँ हाम्रो कपडा सपडा राख्ने रुम हो, एउटा सानो रुम छ यो चाहिँ अगाडि बरन्डाको कोठामा। अनि यहाँ चाहिँ हाम्रो सबै सिरकहरू, डसना, लुगाहरू, नलाउने लुगाहरू चाहिँ यहीँनिर राख्ने गरेको छ। अनि त्यो एउटा सुटकेसमा चाहिँ मैले मेरो जाडोको लुगा थन्क्याएँ, अर्को सुटकेस चाहिँ आराध्या र बेबीको लुगा राख्ने हो। अनि यो चाहिँ डाइपर यति छ, मैले यो पनि थन्क्याइदिएँ। अस्ति जाडोभरि बेबीलाई ढुक्कै डाइपर लगाइदिएको थिएँ बेलुका बेलुका। अब चाहिँ गर्मी पनि पलायो, अब चाहिँ म्याटहरू ओछ्याएर उसकै थाङ्नाहरू ओछ्याएर सुताउनु पर्यो भनेर कहिलेकाहीँ चाहिन्छ नि त यति डाइपर त्यसो बराबरमा भनेर मैले राखेको।
गर्मी। पागल किनिन्छ नि, खान्छ, खाँदैछ किनेर। ल हुन्छ, बेटाको चिज पाउडर पनि दिनु।
यहाँ चाहिँ म दिँदैछु आराध्यालाई बिस्कुट। म चाहिँ खाजा बनाउन माथि किचनमा चढेँ अब। अनि उसलाई चाहिँ बिस्कुट नखाउ न, म मकै पकाइदिन्छु भनेको, बिस्कुट नखाई भएन अरे। अनि मैले चाहिँ अब पकाइदिँदैछु उसलाई स्विट कर्न। यो चाहिँ भाटभटेनीबाट ल्याएको। यसलाई चाहिँ अलिकति पानी हालेर उसिनिदिनुपर्छ अनि भइहाल्छ। यसलाई बनाउन सजिलो छ। अनि पाकिसकेपछि माथि चाट मसला छरिदियो अनि खानालाई मिठो हुन्छ। उसको नाम चाहिँ आरोग्य हो, यहीँ छेउमा छ उसको घर। अनि ऊ चाहिँ आराध्या र बेबीसँग खेल्नलाई आएको अरे। उसको पनि कोही छैनन् खेल्ने साथी। अनि यहाँनिर एक दुई दिन भयो यहाँ बहिनीहरूसँग खेल्न आउँछन् ऊ चाहिँ। मकै चाहिँ अब पाकिसक्यो। मैले यसलाई चाहिँ 10 मिनट जति भयो बसाएको। अनि आराध्यालाई खान दिएँ। आरोग्यलाई पनि खान्छौ भनेको, उसले त खाँदिनँ, मलाई मिठो लाग्दैन भनेर भने। अनि बेबीले पनि नखाने अरे, आराध्याले नै खाइ सबै, अलिकति मैले खाइदिएँ। अनि बेबीलाई चाहिँ मलाई चिज पपकर्न बनाइदिनु भनेर भने, त्यही भएर अनि म चाहिँ फेरि बेबीको लागि यहाँनिर मकै भुट्दैछु। अब मकै भुट्छु अनि माथिबाट चिज पाउडर छरेर दिन्छु बेबीलाई र आरोग्यलाई चाहिँ। उसले पनि स्विट कर्न खाएनन्, भुटेको मकै खान्छु भनेको खान्छु भने। बेबी र आरोग्यलाई चाहिँ यो भुटेको मकै दिन्छु।
यो मकै चाहिँ एउटा फुल।
फुल उठ्न थालेपछि छिटो छिटो गरेर यसलाई छोपेन भने सबै उछिटेर बाहिर निस्किन्छ। अनि यसलाई चाहिँ मैले यसरी थालले छोपेर बेला बेला चलाउँदै पकाएँ। अनि यसलाई एकचोटि पाकिसकेपछि चाहिँ म यसलाई अर्को कराईमा खन्याउँछु। अनि फेरि दोस्रोचोटि पनि भुट्छु, किनभने मकै चाहिँ एकचोटि मात्रै भुट्नु हुँदैन अरे भन्ने सुनेको थिएँ क्या मैले, के हो कारण त्यो चाहिँ थाहा छैन। मैले दुईचोटि भुटेँ चाहिँ। अनि यसमा चाहिँ चिज हालेँ माथिबाट, त्यही हाल्दिनँ, अलिअलि हाल्छु। अनि यति हालेर यसलाई अलिअलि चलाएपछि चाहिँ खानालाई धेरै मिठो हुन्छ। यो चाहिँ कसैलाई मनपर्छ, कसैलाई चाहिँ मन पर्दो रहेछ, तर आराध्यालाई चाहिँ फेरि चिज हालेको मकै मन पर्दैन। मैले चाहिँ केटाकेटीलाई खाजा दिइसकेँ। अनि मेरो लागि चाहिँ यहाँ रातो चिया पकाएँ अनि त्यही मकै खान्छु अलिकति। अब चाहिँ मलाई नै भोक लागे जस्तो भयो, धेरै कति 4 साढे 4 पनि भइसक्यो होला टाइम पनि।
अनि म चाहिँ यहाँ टिभी हेर्दै मकै खाँदैछु। केटाकेटीले के के त्यो कार्टुन सार्टुन लाएर हेर्दैछन् टिभीमा, अनि त्यही हेर्दै हेर्दै मकै खाँदै, मकै र चिया खाँदैछु म पनि। आजको मेरो भ्लग चाहिँ यति नै साथीहरू। मेरो भ्लग कस्तो लाग्यो हेरेर लाइक कमेन्ट गर्नु होला। अनि नयाँ च्यानलमा मेरो नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। अनि यति भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू, फेरि भोलि फेरि अर्को नयाँ भ्लगमा भेटौँला।